नमस्कार दर्शकवृन्द, यसै पनि गरिबी र अभावको धमिलोपनमा बितिराखेको धमिला चौलागाईको जीवनमा थप धमिलो त्यतिखेर छाएको हुनुपर्छ जुन बेला उनले अग्ला अग्ला पहाडहरू पार गरेर अग्ला अग्ला रुखका टुप्पा टुप्पामा चढेर निकै धेरै खतरा मोलेर हाँगो भाँचियो भने भुइँमा पछारिने त्यो खतरा समेत, त्यो चुनौती समेत मोलेर टिपेर ल्याएको काफलको डालोमा जब वीरेन्द्रनगर नगरका नगर प्रहरीको बुट बजारियो र बुटमुनि जब कुल्चिए उनका राता काफलहरू, त्यो बेला उनको जीवनमा थप धमिलोपन छाएको हुनुपर्छ। कतिपयका यो किसिमका दुर्व्यवहारहरू, अमानवीय व्यवहारहरू, आत्मसम्मानमाथि जब प्रहार हुन्छ त्यो प्रहारका घटनाहरू बाहिर आउँदैनन्, गुपचुप कतै हराएर कतै बिलाएर जान्छन्। तर यिनको यो घटनामाथि सामाजिक सञ्जालको नजर पर्यो। सामाजिक सञ्जालमाथि लाखौँ लाख नेपालीहरूको नजर पर्यो। त्यति मात्रै होइन, आलोचना र गालीको पनि यदाकदा वर्षात भयो र त्यो आलोचनामाथि सम्भवतः वीरेन्द्रनगरकी नगर प्रमुखको पनि नजर परेको हुनुपर्छ। तत्पश्चात उनले आत्मालोचना गरिन् अनि क्षतिपूर्ति बापत 10,000 दिएर माफी समेत मागिन्। यति मात्रै होइन, दुर्व्यवहार गर्ने नगर प्रहरीलाई विभागीय कारबाही हुने आश्वासन समेत उनले दिइन्। दर्शकवृन्द, यो 10,000ले धमिला चौलागाईको जीवनको धमिलोपन पक्कै पनि हट्ने छैन, तर उनको हृदयमा जुन चोट परेको थियो, उनको आत्मसम्मानमा जुन ठेस लागेको थियो, त्यसको भने पक्कै उपचार भएको हुनुपर्छ। धन्न वीरेन्द्रनगरकी नगर प्रमुख मोहनमाया ढकालको मन पग्लियो अथवा आलोचनाबाट उनी पनि काहीँ कतै डराइन् र उनले हत्तपत्त एक्सन लिइहालिन् र गल्ती गर्नेलाई तत्काल कारबाही गर्ने वचन दिइन् अनि क्षतिपूर्ति दिइन् र माफी मागिन्। त्यसै नै यस्ता कति घटनाहरू होलान्, अपमानका, अभावका, पीडाका यस्ता कति घटनाहरू होलान् जुन यत्तिकै गुपचुप भए, कति अन्यायहरू, कति अपराधहरू त्यत्तिकै दबिएर गए, बिलाएर गए। वास्तवमा त्यो जुन सामान्य नजरले हेर्नेहरूले धमिलाको डालोभित्र केवल पाकेका काफलका दानाहरू मात्रै देखे, त्योभन्दा अलि पर देख्नेहरूले उनको सङ्घर्ष देखे होलान्। उनलाई पनि जीवनका उचाइहरू चढ्ने रहर पक्कै थियो होला, तर सम्भवतः गरिबी र अभावले दिएन र उनी पहाड चढिन् अनि रुख चढिन् र काफल लिएर आइन्। मान्छेले चुनौतीका पहाडहरू चढेर ठुल्ठुला उचाइहरू हासिल गर्छन्, तर उनले रुखका हाँगाहरू भाँचिने चुनौती पार गर्दै त्यहाँबाट काफल लिएर आइन्। देख्नेहरूले यो किसिमको सङ्घर्ष पनि देखे होलान् र त्योभन्दा पनि अलि विशिष्ट नजरले हेर्नेहरूले त्यो डालोभरि फक्रिएका उनका सपनाहरू देखे होलान् र त्यही डालोभित्र उनको जीवनयापन गर्ने आधार देखे होलान्। त्यो डालोको काफल बिक्री होला र आमाले हाम्रा आवश्यकताहरू परिपूर्ति गर्न पैसा लिएर आउनेछिन् भनेर बाटो हेर्दै बसेका बच्चाहरूका मलिला अनुहारहरू अथवा भनौँ कुरेर बाटो हेरेर बसिरहेका बच्चाहरूका लालाबालाहरूका नजर पनि देखे होलान्। हो, अझै विशिष्ट नजरले हेर्नेहरूले यो विभेद, जुन किसिमको समाजको विभेद छ, जुन किसिमको असमानताको खाडल छ, यही खाडलको कारणले कतिपय त्यही सडकमा सैर गर्ने गर्दछन् करोडौँका चिल्ला गाडीमा, कतिपय भने धुलो र धुवाको बीचमा सङ्घर्ष गर्दै काफलको स्वाद लिने चाहना त उनमा पनि थियो होला, बच्चाहरूलाई दिने चाहना त उनमा पनि थियो होला, तर आफ्ना रहरहरू मारेर अरूलाई काफल खुवाएर त्यही असमानताको खाडलको कारणले अरूलाई बिक्री गरेर अनि त्यसबाट आएको पैसाले आफ्नो जीवन धान्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, कतिपयको त्यहाँसम्म नजर पुग्यो होला। र कतिपयलाई सहरमा गरिब राख्दा धेरै रहर गरेर बस्नेहरूलाई यसले प्रदूषित पार्छ, फोहोर पार्छ, यो फोहोर हटाउनु पर्छ भन्ने जुन मानसिकता विकसित हुँदै गएको छ यदाकदा, त्यही मानसिकताले काम गर्यो होला। सम्भवतः ती नगर प्रहरीलाई तिनको मानसपटलमा त्यही विचार खेल्यो होला र उनलाई पनि एकाएक यो गरिबी हटाइदिनुपर्छ, यो फोहोर हटाइदिनुपर्छ भन्ने त्यो भूत सवार भयो होला र उनले सिधै अधिकार जमाए धमिलाको त्यही डालोमाथि जहाँ काफल राखिएको थियो र उनले बिना हिचकिचाहट मानवीय संवेदनाको पराकाष्ठा नाग्दै, संवेदनहीनताको पराकाष्ठा नाग्दै उनको डालो हुत्याइदिए सडकमा। त्यहाँ काफलका दानाहरू मात्रै छरिएनन् होला, उनका सपनाहरू पनि यसै गरी छरिएका हुनुपर्छ। यद्यपि यसमा तीव्र एक्सन भयो, नगर प्रमुखलाई धन्यवाद दिनुपर्छ कि यो जुन तीव्र आलोचना भयो, जसरी सञ्जालमा एक किसिमको बहस सिर्जना भयो, उक्त बहसले उनलाई प्रभावित पार्यो र उनले न्याय दिने प्रयत्न गरिन्। यस्ता कति गरिबहरू होलान्, अभावमा बसेका कति व्यक्तिहरू होलान्, यस्ता अपमानहरू पल पल भोग्नुपर्छ र उनीहरूको आवाज सुनिदिने कोही हुँदैनन्, बुझिदिने कोही हुँदैनन्। त्यो मनन गर्ने, त्यसलाई न्याय दिने कुरा त परको कुरा, फगत सुनिदिनेसम्म कोही हुँदैनन्। यस्ता कति अपमानका घटनाहरू पल पल घटिरहेका होलान्। त्यसैले मान्छे अहङ्कारले ठुलो हुँदैन, मान्छे संवेदनशीलताले ठुलो हुन्छ। मान्छे अरूलाई दुःख दिएर कहिल्यै पनि परपीडामा रमाएर कहिल्यै पनि ठुलो हुँदैन। ठुलो त्यही हुन्छ, महान त्यही हुन्छ जो अरूको पीडामा पीडा महसुस गर्छ, जसले अरूको पीडालाई महसुस गर्न सक्छ र कम्तीमा अरू थोक केही गर्न नसके पनि शब्दले भए पनि मलम लगाउने प्रयत्न गर्छ, सकेसम्म समाधान दिन्छ, सकेसम्म निदान दिन्छ। केही गर्न सकेन भने शब्दकै भए पनि मलम लगाउँछ। गरिबहरूका डोका डालाहरू उछिट्याउन आफ्नो हक हो भन्ने ठान्नेहरू सबै यसै गरी एक एक गरी कारबाहीको दायरामा आउने हो भने सम्भवतः यो अपमानका घटनाहरू यसरी दोहोरिने थिएनन् होला। त्यसैले यो किसिमका विभेदका घटनाहरू पुनरावृत्ति हुने थिएनन् होला यदि यसै गरी तीव्र रूपमा एक्सन हुने हो भने। यो वीरेन्द्रनगरको एउटा प्रतिनिधि घटना हो। यो प्रतिनिधि घटनाको यति धेरै चर्चा भयो, यति धेरै आलोचना भयो, सामाजिक सञ्जालमा यति धेरै छायो कि नगर प्रमुख पनि एक्सन लिन बाध्य भइन्। त्यसैले जनदबाबले कति धेरै काम गर्न सक्छ। वास्तवमा मान्छेहरूले भन्ने गर्छन् सामाजिक सञ्जालले समाजलाई विकृतितिर डोर्याउँदैछ, बिगार्दैछ, तहस नहस पार्दैछ। तर होइन, यसको सदुपयोगले, यसको सकारात्मक दबाबले, अर्थपूर्ण दबाबले पीडामा परेकाहरू, अपमानमा परेकाहरू, अन्यायमा परेकाहरूलाई न्याय दिलाउने काम पनि गर्छ र त्यो न्याय दिलाउने काम आज सामाजिक सञ्जालले नै गरेको हो भनेर भन्न सकिन्छ। यद्यपि सामाजिक सञ्जालको दबाबलाई, यहाँको आलोचनालाई महसुस गर्न सक्ने हृदय पनि चाहिन्छ न्याय दिनेहरूलाई। जिम्मेवारीमा बसेकाहरूको त्यो विशाल हृदय पनि हुनुपर्छ, पग्लिने पना पनि हुनुपर्छ हृदयभित्र। जोस सामाजिक सञ्जालले आज त्यो दबाब सिर्जना गरेको छ र सम्भवतः जुन किसिमको धमिलोपन छाएको थियो, कालीकोट घर भई अहिले वीरेन्द्रनगर सुर्खेत बस्दै आएकी र काफलको व्यापार गरेर घर धान्दै आएकी धमिला चौलागाईलाई उनको चोटमाथि पक्कै पनि त्यसले, त्यो क्षतिपूर्तिले, त्यो माफीले र त्यो कारबाहीको आश्वासनले पक्कै पनि मलमको काम गरेको हुनुपर्छ। दर्शकवृन्द, उसो त आज चर्चा अन्य केही भिडियोहरूको पनि छ, चाहे त्यो प्रहरी चौकीमै भएको झडपको कुरा होस्, चाहे धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाललाई लखेटिएको विषय होस्, सुन्दर सुदूरपश्चिमलाई चिनाउँछु भन्दै त्यो अभियान लिएर हिँडेका गोपी हमाललाई लखेटिएको छ, चाहे त्यो विषय होस्, चाहे रासोपा सांसद आशिका तामाङ र ट्राफिक प्रहरीको बीचमा भएको विवादको घटना नै किन नहोस्, सामाजिक सञ्जालमा छाएका यी विषयवस्तुहरूको पनि चर्चा परिचर्चा व्यापक रूपमा छ। दर्शकवृन्द, थापाथलीको त्यही ट्राफिक लाइटमा जहाँ सभामुख डिपी अर्यालको गाडीले ट्राफिक नियम उल्लङ्घन गर्दै गर्दाखेरि चिट काटिएको थियो, त्यही ठाउँमा पहेँलो बत्ती बल्दै गर्दाखेरि रासोपा सांसद आशिका तामाङलाई ट्राफिक प्रहरीले रोकिदिन्छ। ट्राफिक प्रहरीले रोकिदिएपछि आशिका तामाङ सम्भवतः हतारमा थिइन्, उनी रिसाउँछिन्, थर्काउँछिन् र सम्झाउनु भनेर जसले हात दिएको ती ट्राफिक प्रहरीलाई सम्झाउनु भनेर अर्का ट्राफिक प्रहरीलाई चेतावनी दिन्छन्। ट्राफिक प्रहरीले यसमा स्पष्टीकरण दिन्छ कि पहेँलो बत्ती बलेको थियो, ट्राफिकले पैदल यात्रीहरूलाई पार गराउन खोजिराखेका थिए, त्यही बेलामा आशिका तामाङको गाडी त्यहाँ पुगेको रहेछ र उहाँ रिसाउनु भयो, झोक्किनु भयो, म पार गर्न सक्थेँ होला भन्ने उहाँको बुझाइरह्यो र किन रोकेको मलाई, म जेब्रा क्रसिङ पार गर्न सक्थेँ नरोकेको भए भनेर उहाँ रिसाउनु भयो र सामान्य विवाद भयो, अहिले विवाद सल्टियो भन्ने ट्राफिक प्रहरीको त्यो स्पष्टीकरण रहेको छ भने आशिका तामाङले ट्राफिक प्रहरीले ज्याजती गरेको, आफूलाई रोकेर ज्याजती गरेको आरोप लगाएको भिडियोमा प्रष्ट देखिन्छ। सामाजिक सञ्जालमा आज यिनै यिनै विषयहरू अलि व्यापक रूपमा छाएका छन्, तर हामीले विशेष गरेर मानवता मर्दै गएको अवस्थामा मानवताका हिसाबले पनि गरिबलाई हटाउने होइन, गरिबी हटाउने हो र सरकार अभिभावक हुनुको नाताले सबैभन्दा धेरै पिँधमा रहेकाहरू जो सीमान्तकृत छन्, गरिबीको रेखामुनि छन्, जसलाई जीविका धान्न नै धौधौ परिराखेको छ, बाँच्न नै कठिन भइराखेको छ, त्यस्ताहरूको अलि धेरै जिम्मेवारी लिनुपर्ने हो, त्यस्ताको अलि धेरै संरक्षण गर्नुपर्ने हो सरकारले। सरकारको प्रमुख दायित्व भनेकै जसको कोही छैन त्यसको सरकार छ भन्ने त्यो अनुभूति दिलाउनु पर्ने हो। त्यो देखिने गरी, बुझिने गरी, महसुस हुने गरी त्यो किसिमका काम कारबाहीहरू हुनुपर्ने हो, त्यो किसिमको अभिभावकीय भूमिकाहरू देखिनुपर्ने हो। त्यस हिसाबले पनि मानवताका हिसाबमा पनि गरिबहरू लखेटिनु हुँदैन, बरु गरिबी लखेटिनुपर्छ सामूहिक प्रयत्नद्वारा भन्ने लागेर हामीले जुन क्रूर अमानवीय घटनाहरू दिनानुदिन घट्दै गइरहेका अवस्था छन् र गरिबप्रति, अभावमा रहेकाहरूप्रति घृणा र तिरस्कारको दृष्टिकोण जसरी बढ्दै गइरहेको छ, यो गलत हो, यो रोकिनुपर्छ, यो तत्काल रोकिनुपर्छ। गरिबले पनि बाँच्न पाउनुपर्छ, बाँच्ने हक, सम्मानपूर्वक बाँच्ने हक सुरक्षित हुनुपर्छ भन्ने लागेर हामीले विशेष गरेर धमिली चौलागाईको काफलको डालो नगर प्रहरीको बोटले कुल्चिएको घटनालाई प्रधानताका साथ उठाएका हौँ। दर्शकवृन्द, यो किसिमका अपमानहरू, यो किसिमका अभावमाथि अभावले र गरिबीले यसै पनि दुःख दिइराखेकै हुन्छ, दुखाइराखेकै हुन्छ, त्यसमाथि अपमान र दुर्व्यवहारले त्यसलाई थप मलजल गर्ने काम गर्छ, चोटमाथि चोट थप्ने काम गर्छ। यस किसिमले अभावमा रहेकाहरूलाई थप पीडा दिने, चोटमाथि चोट थप्ने काम सबैतिरबाट बन्द हौँ। अनि गरिबहरूलाई होइन, गरिबी हटाउनुपर्छ, गरिब लखेट्ने होइन, गरिबी लखेट्नुपर्छ भन्ने भावनाको विकास होस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।